ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 7 वैशाख 2079 बुधबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, जो खुसी स्वयंलाई मिलेको छ त्यो सबैलाई दिनु छ। तिमीले सुख शान्ति बाँड्ने धन्दा गर्नु छ। जो खुसी स्वयंलाई मिलेको छ त्यो सबैलाई दिनु छ। तिमीलाई सुख शान्ति बाँड्ने धन्दा गर्नु छ। प्रश्न, तिमी बच्चाहरूलाई यस बेहद ड्रामाको सिन धेरै प्रिय छ किन? प्रश्न, तिमी बच्चाहरूलाई यस बेहद ड्रामाको हर सिन धेरै प्रिय छ किन? उत्तर, किनकि स्वयं क्रिएटरलाई यो ड्रामा प्रिय छ। जब क्रिएटरलाई प्रिय छ भने बच्चाहरूलाई पनि अवश्य प्रिय हुन्छ। तिमी कुनै कुरामा पनि दुखी हुन सक्दैनौ। तिमीलाई थाहा छ यो दुःख सुखको नाटक धेरै सुन्दर बनेको छ। यसमा हार जितको खेल चलिरहन्छ। यसलाई नराम्रो भन्न सकिँदैन। दिन पनि राम्रो त रात पनि राम्रो। यस ड्रामामा जति पनि पार्ट मिलेको छ त्यसलाई खुसीले खेल्नेहरू धेरै मौजमा रहन्छन्। यस बेहद नाटकको ज्ञानको स्मरण गर्नेहरू सदा हर्षित रहन्छन्, बुद्धि भरपूर रहन्छ। गीत हमारे तीर्थ न्यारे हे। ओम शान्ति। वास्तवमा स्कुलमा कुनै गीत गाइँदैन, यो पाठशाला हो। फेरि पनि त्यहाँ गीत किन गाइन्छ? सतयुगमा यो गीत गाइँदैन। अहिले हामी सबै सङ्गममा बसेका छौँ, त्यसैले भक्ति र गीत आदिलाई लिएर त्यसको अर्थ सम्झाइन्छ। मनुष्यले त अर्थ बुझेका छैनन्। हामी अहिले न यहाँ छौँ न त्यहाँ छौँ, बीचमा बसेका छौँ। त्यसैले यसको थोरै आधार लिन्छ। बच्चाहरूलाई ज्ञान र भक्तिको रहस्य त सम्झाइएको छ। यस समयमा तिमीले ज्ञान सुनिरहेका छौ। भविष्यको लागि पुरुषार्थ गरेर कुनै प्रारब्ध बनाउने यस्तो कुनै मनुष्य छैनन्। तिमीले पुरुषार्थ गर्छौ भविष्य नयाँ दुनियाँको लागि। मनुष्यले दान पुण्य आदि गर्छन् अर्को जन्मको लागि। त्यो हो भक्ति, यो हो ज्ञान। कसैले भन्छन् पनि ज्ञान, भक्ति र वैराग। सन्यासीहरूको हो हदको वैराग, तिम्रो हो बेहदको वैराग। उनीहरूले घरबाट वैराग दिलाउँछन्, दुनियाँबाट होइन। उनीहरूले यो जानेका छैनन्, यो तमोप्रधान जीर्ण सृष्टि हो, यसको विनाश हुनु छ। किनकि कल्पको अवधि धेरै लामो बनाइदिएका छन्। अब बाबा बसेर सम्झाउनुहुन्छ, बुद्धिले पनि भन्छ यो कुरा त बिल्कुलै ठिक छ। मुख्य कुरा हो पवित्रताको, जसको लागि उनीहरूले घरबार छोड्छन्। तिमीले सारा दुनियाँलाई बुद्धिबाट बिर्सिन्छौ, पवित्र बन्छौ। पवित्र दुनियाँमा जानको लागि तिम्रो यात्रा हो बुद्धिको। कर्मेन्द्रियहरूद्वारा त कहीँ जानु छैन। तिम्रो त केही पनि शारीरिक चल्दैन। अब हामी रुहानी बाबाको पासमा जान्छौ। ती लौकिक यात्रा त अनेक छन्। अहिले कहिले कहाँ जान्छन्, कहिले कहाँ। तिम्रो बुद्धि एकातिर मात्र छ। यसलाई अव्यभिचारी भक्ति भन्न पनि हुन्छ। यसलाई अव्यभिचारी भक्ति भने पनि हुन्छ। तिमीले एकलाई याद गर्छौ, उनीहरू सबैको भक्ति हो व्यभिचारी। अनेकलाई याद गर्छन्, तिम्रो हो अव्यभिचारी रुहानी यात्रा, जसमा हामी फर्केर आफ्नो घरमा जाँदछौँ। उनीहरूले निर्माण धामलाई घर पनि सम्झँदैनन्, सम्झन्छन् पार निर्माण गयो। तिमीलाई थाहा छ, त्यहाँ हामी आत्माहरू बाबाको साथमा रहन्छौँ। अहिले बाबा हामीलाई लिन आउनुभएको छ। उनीहरूले सम्झन्छन् हामी सबै ईश्वरका रूप हौँ। कति शास्त्र आदि पढ्छन्। यहाँ तिमीलाई केही पनि सिकाइँदैन। तिमीलाई त यो कर्मकाण्डको पनि सन्यास गराइन्छ। यो सबै भक्ति मार्गको कर्मकाण्ड हुन्। जसरी प्रभुको गति मत बेग्लै छ। पहिला सुरुमा तिमीलाई अल्फको बारेमा सिकाउनुहुन्छ। बाबा स्वयं दलाल बनेर आउनुहुन्छ। गाउँछन् पनि तर बुझ्दैनन्। तिमीलाई भक्तिसँग कुनै घृणा छैन, कसैसँग पनि घृणा आउँदैन। जबकि जान्दछौ ड्रामा बनी बनाउँछ हो, सम्झन्छौ अवश्य, किनकि यो पुरानो छिची दुनियाँलाई छोड्नु छ, फर्केर जानु छ। भक्तिमा हुँदा भक्तिसँग प्यार थियो, गीत आदि सुन्दा आनन्द आउँथ्यो। अहिले बुझेका छौ त्यो कुनै कामको थिएन। सुन्नको लागि त कुनै कुरा छैन, तर जान्दछौ यो पनि भक्तिको एक्ट हो। हाम्रो अब त्यसबाट बुद्धि योग टुटेर ज्ञानसँग जुटेको छ। ज्ञान र भक्ति दुवैलाई तिमीले जान्दछौ। मनुष्यलाई जबसम्म ज्ञान मिल्दैन, भक्तिलाई नै राम्रो सम्झन्छन्। तिमीले जन्म जन्मान्तर भक्ति गर्दै आयो, भक्तिसँग स्नेह बढ्यो। अब हाम्रो बुद्धिमा छ यो दुःख सुख हार जितको बनी बनाऊ ड्रामा हो। तिनीहरूमाथि दया लाग्छ, किन उनीहरूलाई पनि रचयिता र रचनाको ज्ञान नदिने, ताकि बाबाको वर्षा पाउन सकुन्। जो खुसी तिमीलाई मिलेको छ त्यो अरूलाई पनि दिनु छ। बेलायतमा जाने सिन्धीले जब देख्छन् फलानो ठाउँ धन्दा राम्रो चल्दछ, आफ्नो मित्र सम्बन्धीलाई राय दिन्छन् फलानो ठाउँ जाऊ, त्यहाँ कमाई राम्रो हुन्छ। तिमीलाई थाहा छ यस रावण राज्यमा दुःखै दुःख छ। मनुष्यलाई यो थाहा छैन ज्ञान के चिज हो। साधु सन्त पनि जान्दैनन्। यो ज्ञानबाट स्वराज्य मिल्छ। सोच्छन् यस ज्ञानबाट के प्राप्ति हुन्छ। त्यसैले लेखिन्छ शान्ति र सुख दुवै मिल्छ। कसैले सुख शान्तिको धन्दा हात लाग्यो भने त्यसमा नै लागि पर्छन्। हो, लौकिक सेवा पनि केही समयको लागि गर्नु छ। सत्सङ्गको समय पनि बिहान र बेलुका हुन्छ। माताहरू घरको बन्धन हुन्छ, त्यसैले उनीहरूको लागि दिनको समय राखिन्छ। बिहानको समय सबैभन्दा उत्तम हुन्छ, फ्रेस माइन्ड हुन्छ। जे सुन्छौ त्यसलाई धारण गरेर चिन्तन गर्नुपर्छ। दुनियाँमा यो कुरा कसैलाई पनि थाहा छैन। निराकार परमात्मा पनि पढाउन आउनुहुन्छ। भगवान उवाच, तिमीलाई राजयोग सिकाएर नरबाट नारायण बनाउँछु। यो योग धेरै प्रख्यात छ। मनुष्यले विनाशी धनको दान पुण्य गर्छन्, त्यसैलाई राजाई घरमा राम्रो जन्म लिन्छन्। त्यसैले राजाई घरमा राम्रो जन्म लिन्छन्। यहाँ त तिमीले 21 जन्मको लागि वर्षा पाइरहेका छौ। तिमीले सबै थोक दान गर्छौ 21 जन्मको लागि। फेरि कुनै पनि पद पाउनको लागि पुरुषार्थ गर्नु पर्दैन, पद निश्चित छ। अहिले तिमीले बाबाबाट आफ्नो वर्षा लिइरहेका छौ। त्यसैले बाबा भन्नुहुन्छ, राम्रै पढ अनि जन्म जन्मान्तर राजा बन। पहिलो जन्म मिल्छ नै उत्तम, प्रजालाई पनि उच्च पद मिल्छ। राजाईमा दास दासी पनि सबै चाहिन्छ। जति पढ्छौ, महादानी बन्छौ, त्यति उच्च पद पाउनेछौ। बाबा पनि महादानी हुनुहुन्छ, सबैलाई धनवान बनाइदिनुहुन्छ, सुख शान्तिको वर्षा दिनुहुन्छ। पहिला सुरुमा सुखमा नै आउनु छ। क्रिस्चियनको लागि पनि भन्छन्, जङ्गलमा रहन्थे, पातको लुगा लगाउँथे, विकारको दृष्टि थिएन, सबै सुखी सुखी थिए। किनकि पहिलो समय सतोप्रधान, फेरि रजो अनि तमोमा आउँछन्। उनीहरूको पाठ आफ्नो, हाम्रो पाठ आफ्नो। जब जो यस धर्मका छैनन् उनको नै कल्मी लाग्छ, जो यस धर्मका छन् उनको नै कल्मी लाग्छ। तिमी जब सम्पूर्ण बन्छौ अनि झट्ट जान्नेछौ यो हाम्रो धर्मको हो वा होइन। तिमी बच्चाहरूले सबैलाई सम्झाउँछौ, बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ। हामीलाई वर्षा मिलेको थियो, फेरि गुम भयो। ड्रामा अनुसार वर्षा लिनु पनि छ भने गुमाउनु पनि छ। यो चक्र चलिरहन्छ। यस समयमा हामीले वर्षा गुमाएका छौँ, अब फेरि लिइरहेका छौँ। लक्ष्मीनारायणको राज्य पदको, लक्ष्मीनारायणको राज्यको बारेमा कसैलाई थाहा छैन। त्यसैले सोध्छन् लक्ष्मीनारायणलाई यो राज्य कसले र कसरी मिल्यो? जसरी मिलेको, जसरी उनीहरूले कृष्णलाई अगाडि राखेर लक्ष्मीनारायणलाई गुम गरे, हामीले फेरि लक्ष्मीनारायणलाई अगाडि राखेर कृष्णलाई गुम गरिदिन्छौँ। लक्ष्मीनारायण त हुन् नै सतयुगका। नारायण उवास त हुन सक्दैनन्। बाबा भन्नुहुन्छ, म आउँछु नै सङ्गममा। लक्ष्मीनारायणले अवश्य अघिल्लो जन्ममा सङ्गममा नै राज्य लिएका हुन्। लक्ष्मीनारायण नै 84 जन्म भोगेर अब अन्तिम जन्ममा छन्। लक्ष्मीनारायणलाई पनि राज्य दिने अवश्य कोही हुनुपर्छ। अवश्य भगवानले नै दिनुहुन्छ। यस समयमा तिमी बिल्कुलै बेगर छौ, फेरि प्रिन्स बन्छौ। राजकुमारको त अवश्य राजा महाराजाको पासमा जन्म हुन्छ। अहिलेसम्म पनि कुनै राम्रा राम्रा राजाहरू छन् जसको प्रजामा धेरै प्यार हुन्छ। अहिले तिमीलाई थाहा छ, हामी राजयोग सिकिरहेका छौँ, जसबाट हामीले राज्य भाग्य पाउँछौँ। हामीलाई यो निश्चय छ, किनकि यो अनादि ड्रामा हो, हार जितको खेल हो।
जे हुन्छ त्यो ठिक। जे के क्रिएटरलाई ड्रामा प्रिय हुँदैन होला? अवश्य प्रिय छ। त्यसैले क्रिएटरका बच्चाहरूलाई पनि प्रिय छ। हामीले कसैसँग पनि घृणा गर्न सक्दैनौँ, यो त बुझेका छौ। भक्तिको पनि ड्रामामा पाठ छ। सारा ड्रामा राम्रो छ, नराम्रो ड्रामा किन भन्ने? ड्रामाको रहस्य बुद्धिमा छ, जो तिमीलाई सम्झाउनुहुन्छ। अब भक्तिको पाठ पुरा हुन्छ। अब पुरुषार्थ गरेर बाबाबाट वर्षा लिनु छ। बाबा भन्नुहुन्छ, यो सबै आसुरी सम्प्रदाय हो, यसमा घृणाको त कुरा छैन। ईश्वरीय सम्प्रदाय र आसुरी सम्प्रदायको खेल हो। उनीहरूले कहाँ आफूलाई दुखी सम्झन्छन् र भक्ति गरिरहन्छन् र सम्झन्छन् एक दिन भगवान आएर भक्तिको फल दिनुहुन्छ। घरमा नै कुनै न कुनै रूपमा भगवान आएर मिल्नुहुन्छ। सन्यासीहरूले सम्झन्छन् हामी आफै जान्नेछौँ निर्माण धाम। आफ्नो पुरुषार्थले तत्त्वसँग योग लगाउँछन् र सम्झन्छन् हामी लीन हुनेछौँ। दुनियाँमा अनेक मत छन्, बाबा आएर एक मत बनाउनुहुन्छ, सम्झाउनुहुन्छ। यो ड्रामा अनादि बनेको छ, धेरै सुन्दर नाटक बनेको छ। ड्रामामा दुःख सुखको पाठ निश्चित छ, जसलाई देखेर धेरै खुसी हुन्छ। यो बेहदको खेल धेरै फाइन बनेको छ, त्यसैले सबैलाई राम्रो लाग्नुपर्छ। दिन प्रतिदिन राम्रो त दिन पनि राम्रो त रात पनि राम्रो खेल हो नि। जान्दछौ अब रात पुरा हुँदैछ। हामीले दिनमा गएर उच्च पद पाउनेछौँ। दुखी किन हुने? ड्रामामा जुन पार्ट मिलेको छ त्यो त खेल्नु नै पर्छ। ड्रामा धेरै राम्रो छ, त्यसलाई नराम्रो भन्न सकिँदैन। यो खेल कहिले बन्द हुँदैन, धेरै फर्स्ट क्लास खेल छ। यसलाई जानेर बुद्धि भरपूर भएको छ। जसरी बाबा नलेजफुल हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि नलेजफुल छन्। कति समय सुख र कति समय दुःख पाउनु छ, यो पनि तिमीले सबै कुरा जानिसकेका छौ। त्यसैले त भन्छौ, वाह प्रभु तिम्रो लीला। प्रभुको रचना अवश्य राम्रो हुन्छ, त्यसैले नराम्रो कसरी भन्न मिल्छ? ड्रामामा जुन पार्ट मिलेको छ त्यो त खेल्नु नै छ। यो खेल कहिले बन्द हुन सक्दैन। यसलाई जान्नाले आनन्दै आनन्द आउँछ। भक्तिमा सतयुगी राजाईको बारेमा थाहा पनि हुँदैन। सतयुगी राजाईमा फेरि भक्तिको बारेमा थाहा नै हुँदैन। भक्तिमा पनि कति सुन्दर गीत गाउँछन्, हे प्रभु तेरो लीला विचित्र छ। यो कुरा तिमी बच्चाहरू नै बुझ्न सक्छौ। अरू कसैले पनि यो लीलालाई जान्न सक्दैनन्। बाबाबाट हामीलाई कति वर्षा मिल्छ। सारा दिन बुद्धिमा विचार चल्नुपर्छ। कस्तो आश्चर्यजनक खेल छ, यसको ज्ञान आश्चर्यजनक छ। बाबाको लीला कति राम्रो छ। तिमीले यस बेहद नाटकलाई जानेका छौ। फेरि जुन पद मिल्छ त्यसलाई देखेर हर्षित हुन्छौ। मनुष्यहरू नाटक हेरेर खुसी हुन्छन् नि, ती त भेराइटी नाटक हुन्छन्। यो त एउटै नाटक हो। त्यस नाटकलाई जान्नाले हामी यस नाटकलाई जान्नाले हामी विश्वका मालिक बन्छौँ। कति आश्चर्यजनक कुरा छ।
बाबाद्वारा तिमीले नै जानेका छौ। यी कुराहरूमा रमण गर्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर 2-3 घण्टा निकालेर त्यो नाटक देखेर आउँछन्। के त्यो पनि कसैलाई सोध्नुपर्छ? बुद्धिमा बस्छ। त्यस्तै यो पनि बेहदको नाटक हो। यो किन भुल्ने? यो चक्रको स्मृति त बिल्कुलै सहज छ। यसलाई अरू कसैले पनि जान्दैनन्। तिमीले बुद्धिद्वारा जान्दछौ र दिव्य दृष्टिद्वारा देख्दछौ पनि। पछि गएर अरू पनि धेरै सिन सिनेरीहरू देख्नेछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, बाबा समान महादानी बन्नु छ, सबैलाई सुख शान्तिको वर्षा दिनु छ, ज्ञानलाई धारण गरेर त्यसलाई चिन्तन गर्नु छ, बाबा समान महादानी बन्नु छ, सबैलाई सुख शान्तिको वर्षा दिनु छ, ज्ञानलाई धारण गरेर त्यसलाई चिन्तन गर्नु छ। दोस्रो, बेहदको ड्रामा नाटकलाई देखेर सदा हर्षित रहनु छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ, यसको स्मरण गरेर मौनमा रहनु छ। बेहदको नाटकलाई देखेर सदा हर्षित रहनु छ। प्रभुको लीला र यो ड्रामा कति विचित्र छ, यसको स्मरण गरेर मौनमा रहनु छ। वरदान, पुरुषार्थको साथसाथै योगको प्रयोगको विधिद्वारा वृत्तिलाई परिवर्तन गर्ने सदा विजयी भव। पुरुषार्थको साथसाथै योगको प्रयोगको विधिद्वारा वृत्तिलाई परिवर्तन गर्ने सदा विजयी भव। पुरुषार्थले धरती बनाउँछ, त्यो पनि जरुरी छ, तर पुरुषार्थको साथसाथै योगको प्रयोगले सबैको वृत्तिलाई परिवर्तन गरेमा सफलता समीप देखिनेछ। दृढ सङ्कल्प र योगको प्रयोगद्वारा कसैको पनि बुद्धिलाई परिवर्तन गर्न सक्छौ। सेवामा जहिले पनि कुनै हलचल भएको छ, त्यसमा योगको प्रयोग नै विजय मिलेको छ। त्यसैले पुरुषार्थले धरती बनाउँछ, तर बीजलाई प्रत्यक्ष गर्नको लागि योगको प्रयोग गर, तब विजय भवको वरदान प्राप्त हुन्छ। स्लोगन, सेवाद्वारा पुण्यको पुँजी जम्मा गर्नेवाला नै पुण्य आत्मा हो। स्लोगन, सेवाद्वारा पुण्यको पुँजी जम्मा गर्नेवाला नै पुण्य आत्मा हो। 6। ओम शान्ति।